Welcome छ तपाई सबैलाई मेरो च्यानल तमु लामा ज्योतिषीमा। आज एउटा फेरि एउटा इम्पोर्टेन्ट विषयमा तपाईलाई यो भिडियो पोस्ट गर्दछु। यो भिडियो चाहिँ तपाईको लागि इम्पोर्टेन्ट साबित हुन्छ होला र तपाईको लागि एउटा युजफुल पनि हुन्छ होला, त्यसको लागि म कामना गर्दछु, होप गर्दछु। तपाईले यो च्यानल राम्रोसँग हेर्नुहोला। यस क्रममा तपाईले बुझ्नुहुन्छ कि तपाईको चिनाबाट कसरी तपाईले आफ्नो छोरा अथवा छोरी सन्तान जन्मिन्छ भन्ने त्यो चाहिँ तपाईले सजिलै जान्न सक्नुहुनेछ। त सुरु गरौँ। यसै क्रममा हेर्नुहोला 12 राशि, पहिला यो राशि र उहाँको स्वामीहरू हेर्नुहोला अथवा मालिकलाई हेर्नुहोला, त्यसले गर्दाखेरि तपाईलाई अगाडि बुझ्नमा सजिलो हुन्छ। यहाँ चाहिँ हाम्रो 12 राशिहरू र उनका मालिकहरू। फर्स्टमा आउँछ मेष, फेरि हुन्छ वृष, मिथुन, कर्क, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन, 12 राशि हुन्छ। यो सबैको क्रम छ 1 2 3 4 6 7 8 9 10 11 12 गरेर यसरी दिएको छ। तपाईको हेर्नुहोस्, मेष चाहिँ राशि हो, पहिलो नम्बरको राशि हो। यसको चाहिँ स्वामी हुने रहेछ अथवा मालिक हुने रहेछ मङ्गल। वृष सेकेन्ड नम्बरको, वृष अथवा वृषभ, यसको शुक्र। अनि मिथुन राशि, यसको चाहिँ बुध हो, कर्क भन्छ अथवा कर्कट पनि भन्छ, यसको स्वामी चन्द्र हो। सिंहको स्वामी सूर्य हो, कन्याको बुध, तुलाको शुक्र, वृश्चिकको मङ्गल, धनुको गुरु अथवा बृहस्पति, गुरु पनि भन्छ त्यसलाई, बृहस्पति पनि भन्छ। मकरको शनि हो, कुम्भको शनि हो, मीनको गुरु अथवा बृहस्पति। यहाँ तपाईले हेर्नुभयो मात्र यहाँ कर्कट राशि र सिंह राशि, यसको चन्द्र र सूर्य, यिनीहरूको मात्रै एउटा राशि मात्र, यो दुईटालाई एउटा एउटा राशि मात्र दिएको छ। बाँकीलाई चाहिन, बाँकी चाहिँ मङ्गलको चाहिँ मेष र वृश्चिकको छ स्वामी हो। यो मिथुनको बुध छ, बुध चाहिँ दुईटाको छ, मिथुन र कन्याको। र चाहिँ अब तपाईको शुक्र चाहिँ तपाईको तुला र वृषभको छ। यहाँ माथि हेर्नुहोस्, शुक्र स्वामी हो। अनि मकर र कुम्भको शनि हो, अनि धनु र मीनको गुरु अथवा बृहस्पति हो। यस प्रकारले तपाईले चिन्नुभयो कि हाम्रो 12 राशि मेसे कस कसको स्वामी को को हो। अब यहाँ हेर्नुहोस्, यदि फिफ्थ, यो चाहिँ केस हेर्नुहोस्, यदि फिफ्थ घरमा मिथुन यानि कि 3 नम्बरको राशि या कन्या 6 नम्बरको राशि, यसको र यसको मालिक बुध स्वयं आफ्नै राशि घरमा या दुईवटै राशिमा कोही पनि एक राशिमा बसेमा पनि छोरी सन्तान जन्मिन्छ। यहाँ हेर्नुहोस्, यहाँ तपाईको यहाँ 3 नम्बर होइन फिफ्थ घर यो हो। फिफ्थ घरमा चाहिँ हेर्नुहोस् यहाँ 3 नम्बर राशि, 3 नम्बर राशि यानि कि मिथुन, यहाँबाट गर्ने 3 4 5 6 7 8 9 10 11 12 1 2, 3 नम्बरमा यसको स्वामी बुध हुन्छ। बुध चाहिँ यो स्वयं आफ्नै राशिमा बसे भने अथवा यसको अर्को बुधको अर्को अझै राशि कुन चाहिँ हो, कन्या, कन्या राशि यहाँ छ, यहाँ पनि बुध बस्यो भने छोरी जन्मिन्छ। अब यहाँ हेर्नुहोस्, सेकेन्ड केसमा हेर्नुहोस्, यहाँ फिफ्थ घरमा यदि सिक्स्थ नम्बरको राशि, सिक्स नम्बरको राशि के हो अरे कन्या, कन्या चाहिँ यहाँ बस्यो त अब 6 नम्बर 6 7 8 9 10 11 12 1 2 3 4 5, अब 6, यो 6 नम्बरमा यसको स्वामी के बुध यहाँ बस्यो भने आफ्नै घरमा अनि आफ्नै राशिमा बस्यो भने बुध बस्यो भने अनि तेस्रो नम्बरको राशि अर्को नम्बरको राशि 3 कन्या मिथुन, यसमा पनि बस्यो भने यिनीहरूको स्वामी दुईटैको एउटा स्वामी हुन्छ बुध, यसमा बस्यो भने छोरी तपाईको अवश्य जन्मिन्छ भन्ने कुरा तपाईले बुझ्नुभयो। अब चाहिँ यो अर्को केस हेर्नुहोस्, यदि फिफ्थ घरमा वृष 2 नम्बरको राशि या तुला 7 नम्बरको राशि र उनको मालिक शुक्र स्वयं आफ्नो राशिमा या दुईवटा राशिमा कोही पनि एक राशिमा बसेमा पनि छोरी जन्मिन्छ। बुझ्नुभयो। अब यहाँ हेर्नुहोस्, फिफ्थ घरमा 2 नम्बरको राशि यानि कि वृषभ राशि अथवा वृष राशि 2 3 4 5 6 7 8 9 10 11 12 1 2, 2 नम्बरमा अब शुक्र, यिनीहरूको स्वामी के रहेछ शुक्र, शुक्र चाहिँ यहाँ बस्यो आफ्नै घरमा र आफ्नो राशिमा बस्यो। अनि फेरि अर्को राशि कुन चाहिँ हो शुक्रको तुला, तुला हो यहाँ बस्यो, हो यहाँ र हो यहाँ बस्यो भने पनि शुक्र यहाँ कि यहाँ बस्यो भने कि यहाँ बस्यो भने छोरी जन्मिन्छ भन्ने स्योर भयो। अब यहाँतिर हेर्नुहोस्, फिफ्थ घरमा सेभेन्थ नम्बरको राशि तुला बसेछ भने यहाँ अब 7 8 9 10 11 12 1 2 3 4 5 6 7 नम्बरको घरमा, सरी फिफ्थ नम्बरको घरमा 7 नम्बरको राशि तुला बसेछ, उनीहरूको स्वामी के छ भने शुक्र। त्यसको अर्को अझै एउटा अझै वृषभ राशि पनि त्यसको शुक्रको अन्डरमा आउँछ, त्यो चाहिँ त्यसको स्वामी हो। यहाँ अथवा होर यहाँ दुईटामा बस्यो भने पनि, शुक्र स्वामी बस्यो भने पनि तपाईँको छोरी जन्मिन्छ भन्ने स्योर कुरा भयो। अब होर यहाँ हेर्नुहोस्, यदि फिफ्थ घरमा मकर यानि कि 10 नम्बर राशि या कुम्भ 11 नम्बरका राशि छ र उनको मालिक शनि स्वयं आफ्नै राशिमा या दुईवटै राशिमा कोही पनि एक राशिमा बसेमा पनि छोरी जन्मिन्छ भन्ने कुरा चाहिँ बुझ्नुभयो। यहाँ हेर्नुहोस्, 10 नम्बर फिफ्थ घर यो सन्तानको घर हो। यहाँतिर चाहिँ 10 नम्बरको राशि छ, 10 नम्बरको राशि यानि कि मकर राशि। अनि यसको चाहिँ यहाँ 10 भयो भने 10 11 12 1 2 3 4 5 6 7 8 9। अब 10 नम्बरको मकर हुन्छ। अनि यसको अर्को एउटा अझै राशिको हुन्छ कुम्भ, कुम्भ भन्नाले 11 नम्बरको राशि। अनि यो दुईटाकै स्वामी के हुन्छ? शनि। यदि यसमा फिफ्थ घरमा 10 नम्बरको राशि छ अनि यहाँ शनि मालिक स्वयं यहीँ बसेछ भने पनि छोरी जन्म्यो, अथवा यहाँ 10 नम्बरको राशि छ तर यहाँ शनि छैन अनि यहाँ 11 नम्बरको राशि अर्को चाहिँ राशिको स्वामी पनि त्यही सेम हो, त्यसमा शनि बस्यो भने पनि छोरी जन्मिन्छ। अब चाहिँ अर्को चाहिँ केस हेर्नुहोस्, यहाँ यदि फिफ्थ घरमा 11 नम्बरको राशि यानि कि कुम्भ राशि बस्यो भने के हुन्छ? पनि छोरी जन्मिन्छ। जस्तो यहाँ 11 12 1 2 3 4 5 6 7 8 9 10। अब यहाँ चाहिँ केस के छ भन्नाले 11 फिफ्थ घरमा 11 नम्बरको कुम्भ राशि छ, त्यसको स्वामी शनि हुन्छ। अनि 10 नम्बरको राशि यानि मकर राशिको पनि स्वामी हुन्छ शनि। अनि यो यदि यहाँ बसेछ अथवा यहाँ बसेछ तर यहाँ चाहिँ फिफ्थ घरमा 11th राशि हुनु पर्यो अथवा 10 नम्बरको राशि हुनु पर्यो है। अनि फेरि यो यहाँ कि शनि यहाँ बसेछ कि यहाँ बसेछ भने पनि छोरी जन्मिन्छ। त लौ त साथीहरू, तपाईँले बुझ्नुभयो कि कसरी चाहिँ तपाईँको सन्तान चाहिँ छोरा हुन्छ कि छोरी हुन्छ। तर एउटा इम्पोर्टेन्ट कुरा म भन्न चाहन्छु, छोरा अथवा छोरी जे भए पनि हाम्रो सन्तान हो, उहाँ सन्तानले हाम्रो नाम अगाडि बढाउने हुन्छ। तर चाहिँ केही केही पुरानो परम्परावादी रूढिवादी विचारहरूको मान्छेहरूले यस्तो सोच्छ कि हाम्रो छोरी जन्मियो भने हाम्रो वंश अगाडि बढ्दैन, त्यस्तो चाहिँ नराम्रो कुरा गर्छ कसै कसैले। तर चाहिँ त्यो चाहिँ राम्रो कुरा भएन। छोरा अथवा छोरी हाम्रो लागि समान सन्तान हो, उहाँलाई हामीले समान रूपले हेर्नुपर्छ। उहाँले नै हाम्रो अगाडि नामहरू अगाडि बढाउँछ। यसलागि तपाईँहरूलाई यसमा केही त्यो नराम्रो नमान्नु होला, किनकि छोरा अथवा छोरी दुइटैलाई समान रूपमा अब तपाईँले हेर्नु होला। मैले यो बताएको यो चाहिँ यो किन पाउँछ, कुन स्थितिमा छोरा अथवा छोरी पाइन्छ भन्ने देखाएको मात्र हो। यसलागि तपाईँहरूले यसमा आफ्नो छोरा अथवा छोरीमा केही भेदभाव नगर्नु होला। लौ त धन्यवाद। अनि सँगसँगै म सानो एउटा रिक्वेस्ट गर्छु, मेरो च्यानललाई तपाईँले लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र चाहिँ सक्दो सेयर गर्नुहोला। लौ त धन्यवाद।